प्रधानमन्त्री केपी शर्मा ओलीले भानुभक्त ढकाललाई कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रीमा नियुक्त गरेका छन्। यस्तै स्वास्थ्य राज्यमन्त्री पद्मा अर्याललाई भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बनाइएको छ। प्रधानमन्त्रीले हिजो ढकाल र अर्याललाई मन्त्री बनाएका हुन्। मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका छन्। बङ्गलादेशमा मेडिकल अध्ययनमा गएका नेपाली छात्राहरूबारे विवादास्पद अभिव्यक्ति दिएपछि तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले साउन 8 गते राजीनामा दिएसँगै कानुन मन्त्रालय मन्त्रीविहीन थियो। यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव उपप्रधान सहित स्वास्थ्य मन्त्री बनेपछि अर्याल भूमिकाविहीन बनेकी थिइन्।